हेलो गाइस, सेवा अनि नमस्ते, स्वागत छ फेरि पनि सबैजनालाई है मेरो युट्युब च्यानलमा। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। आहा, कस्तो हावा चलेको, तर ब्याकग्राउन्डमा डिस्टर्ब आउँछ होला यो हावाले चाहिँ। म चाहिँ अहिले हाम्रो प्यारो जातेमा छु। सो यहाँबाट चाहिँ हामी पहाड जाँदैछौँ मेरो डियर सिस्टरसँग। ओइ कति राम्रो देखेँ कि त्यता चाहिँ क्लियर आइरहेछ बरु, यतातिर कस्तो धुम्म देखेको। यता हामी जाने बाटो चाहिँ यता उकालो हो, तर कस्तो हावा चलिरहेको छ, शीतल शीतल भइरहेछ मौसम चाहिँ, पानी पर्ला जस्तो पनि छ, कालो कालो भएको छ।
कत्रो हावा आएको।
अनि यहाँसम्म कालो पत्रे छ। अब यहाँबाट चाहिँ रहेको छ यस्तो बाटो हुँदै हामी चाहिँ खोला हुँदै सर्टकट बाटो हुँदै जङ्गल हुँदै चाहिँ हाम्रो गाउँघर पुग्नेछौँ। हामी चाहिँ आफ्नै गाउँठाउँको यात्रामा छौँ होइन। धेरै पछि चाहिँ म गाउँ जाँदैछु अनि गाउँ आएपछि चाहिँ भ्लग छुटाउने कुरै भएन साथीहरू। यस्तो भ्लग बनाउँदै बनाउँदै जाऊँ न त भनेर होइन रहेछ जाँदैछौँ हामी चाहिँ।
यहाँ नि बाटो खनेको रहेछ।
अनि धेरै खाइएछ हौ साथी, अपच भइरहेछ, हिँड्नु गाह्रो भइरहेछ।
हाम्रो ब्यागमा त्यस्तै 5-6 केजी होला, हाम्रो पेटमा 1 केजी जति त खानेकुरै खाइसक्यौँ। म त 6-7 केजी
ब्याग पनि यहाँ गरौँ गरौँ भइरहेछ होइन। हामी चाहिँ जाँदैछौँ उकालो दिदीबहिनी चाहिँ। अनि अगाडि हामीले केही केटाकेटीहरूलाई, स्कुले विद्यार्थी भाइ बहिनीहरूलाई देख्दैछौँ। उनीहरूकै पछि पछि चाहिँ हामी जानेछौँ होइन, किनभने हामी बुढी भयौँ अब हिँड्नु सक्दैनौँ। त्यही भएर त्यो केटाकेटीहरूलाई पछ्याउँदै पछ्याउँदै जानुपर्छ, नत्र हामी सक्दैनौँ साथीहरू, गाह्रो हुन्छ।
मिलाउँदैन भयो।
सो जाँदैछौँ।
हावा चाहिँ
हावा चाहिँ एकदम चिसो शीतलकै आनन्द, मनलाई शान्ति मिल्ने खालको क्या। मधेसमा तराईमा बस्दाखेरि होइन कति धेरै गर्मी हुन्छ, राम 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 राम, एकछिन पङ्खा नचलाई बस्न सकिँदैन, जिउभरि घमौरा आएर कस्तो गाह्रो हुन्छ।
अब त्यहाँ बाटो निस्किन्छ दामी।
मौसम भनेको त यो हो नि त साथीहरू, यो एकदम शीतल सुहाना मौसम क्या। यस्तो छ है यताको गाउँ। आज धुम्म देखिरहेछ पुरै। अहिले चाहिँ 1:30 मात्र हुँदैछ, तर मौसम चाहिँ हेर्नु न बेलुका 5-6 बजिसक्यो जस्तो छ। यो मौसममा चाहिँ हाम्रो यात्रा सुरु भएको छ गाइज। अब यहाँबाट चाहिँ मोरङ्गी खोला भेटिन्छ, यहाँ तल चाहिँ हामी चाहिँ जान्छौँ त्यतैबाट। यो चाहिँ नयाँ बाटो रहेछ साथीहरू, नयाँ गोरेटो होइन। अस्ति नै चाहिँ हामी हिँड्दाखेरि यहाँ तलबाट जान्थ्यौँ भने अब चाहिँ यहाँबाट जान्छौँ। यहाँ माथिबाट सिधा बाटो निकालेको रहेछ नि त। स्कुले भाइ बहिनीहरूलाई स्कुल आवत जावत गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यहाँ बनाउनु भएको रहेछ नयाँ बाटो। यहाँ माथितिर चाहिँ पुरा घना जङ्गल छ। हामी चाहिँ जाँदैछौँ ईशा र म चाहिँ। त्यहाँ चाहिँ भाइहरू थियो, अनि भाइहरूलाई चाहिँ छोडेर आयौँ हामी चाहिँ अगाडि।
छिटै पो पुगिन्छ त।
यस्तै हिँड्यो भने त पुगिन्छ नि। मास्क नलगाएर अघिदेखि मास्क लगाएर बोलिरहेको छु। मास्क मैले लाउनुको कारण चाहिँ साथीहरू
चिन्छ भनेर जाते भइभरि।
चिन्छ भनेर होइन, चिनिहाल्छ नि, चिन्ने त जसले पनि मलाई, म जस्तो भाइरल मान्छेलाई नचिन्ने को हुन्छ र होइन। सबै उयो निस्किएको छ कि घमौरा यता अनुहारतिर पनि, नाकमा यस्तो निस्किएको छ कि रातो रातो देखिन्छ, त्यही भएर मास्क लगाइरहेको थिएँ।
ए अब
तर पनि अब भएको कुरालाई हुन दिनुपर्छ होइन साथी, ढाकछोप गरेर हुँदैन। यस्तो
यहाँ छ न
गरौँ गरौँ हुँदैछ हौ मेरो भारी, झन् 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 गरौँ हुन्छ त
मलाई पनि हालिदिनु तपाईँकोमा धेरै हो।
होइन। लगाइदिएको त तँलाई पनि, तर पनि बोक्नु सक्दैनस् भनेर। पहिला चाहिँ यहाँ तल बाटो थियो, अहिले चाहिँ यहाँ रहेछ सिधा बाटो, नयाँ बाटो हाम्रो जातेबाट यता बेङ्ले आउने बाटो। यहाँ तल चाहिँ मोरङ्गी खोला, कुचोबारीकै कुचोबारी बाटो, यो बाटो।
अस्ति म एक्लै आएको यहाँ। डर लागेर झन् बाँसघारीमा
हामी चाहिँ जाँदैछौँ गाइज।
मम्मीले भने
माथि घरबाट आउँदा ओइ मेरो चप्पल चुट्यो कि क्या हो यार, झन्डै झन्डै कस्तो यार। उयो फित्ते चप्पल लाउनु पर्यो, त्यहाँ छ तेरो ब्यागमा।
साथीहरू यहाँ चाहिँ खोला छ। हामी चाहिँ यो बाटो नबन्दाखेरि यहाँ तल हिँड्थ्यौँ, यहाँ खोलामा, त्यहाँदेखि त्यहाँ माथि जान्थ्यौँ। अहिले चाहिँ यो।
साथीहरू, मैले चाहिँ चप्पल पनि चेन्ज गरिसकेको छु होइन। अघिको चप्पलले चाहिँ मलाई हिँड्न अलिकति अप्ठ्यारो भयो। सो अहिले चाहिँ आफ्नै रियालिटी सोमा आएको छु, फिटे चप्पल प्याट प्याट पड्काउँदै हेरिरहेको छु।
खोला हौ।
धान, वाउ, गाउँघरको रमाइलो।
के छ भाइ?
बेदन हो, म त चिन्दिनँ गाउँतिरको भाइहरूलाई पनि।
माछा छ?
के हेरेको? ए
यस्तोमा माछा हुँदो रहेछ त अस्ति तेली खोलामा उयो मारिदिएको राति राति अरे रिमझिम हुँदाखेरि।
हो, बिचरा भाइहरू माछा हेर्दैछन् अरे। टन्नै हुन्छ हौ यस्तोमा नि,
अरे
समाउन सक्छौ त अनि। यहाँ चाहिँ खोलाघारी नै खोलाघारी छ।
यहाँ माछाहरू हुन्छ
यहाँ चाहिँ न्यू बाटो, न्यू गोरेटो होइन ईशा? यो कहिले बनाएको नि अनि?
मलाई त थाहा छैन, अस्ति आउँदाखेरि
पहिला त अनि तलकै बाटो सबैजना हिँड्थ्यौँ।
अन्त सिधै जाउँछ जातो पुग्छ भन्नुभयो।
धानबारी कस्तो राम्रो छ गाइस।
अनि
जाँदैछौँ हामी चाहिँ यही बाटो, पछाडि भाइहरू आउँदैछन्, विद्यार्थी भाइहरू। आज चाहिँ फ्राइडे हो, सो आज चाहिँ 1 बजे नै छुट्टी हुन्छ नि त, अनि भाइहरू पनि आउँदैछन्। कहिले भ्लग, यो भ्लग कहिले एडिट गरेर कहिले पोस्ट गर्ने नि?
घरमा वाइफाई चल्दैछ,
टाइम लाग्छ नि त एडिट गर्नलाई। आज त घर पुगेर थाक्छु, मस्त सुत्छु।
भोलि गर्नु, भोलि नै भोलि बिहान गर्नु।
अब हेरौँ कहिले हुन्छ।
ए भोलि त ल्याक्कै हान्नु पर्ने,
गाउँ घर गइँदैछ साथीहरू, एकदम खुसी लागिरहेछ धेरै पछि गाउँ जाँदाखेरि।
जनताहरूलाई भोट दिनु पर्ने।
गाउँ भनेको गाउँै हो, एकदम प्यारो लाग्छ क्या।
म नि यो भ्लग चाहिँ नछुटाइ हेर्नु म पनि छु।
आफू भएको भ्लग चाहिँ जसले पनि हेर्दो रहेछ हौ। बिना देविकालाई गऱ्यौँ भने नकाटिकन स्किप नगरिकन हेर्छ आफू भयो भने।
सेम म
यहाँ चाहिँ आमा कोला खेती त कोला बगान त टन्नै रहेछ त।
डर लागेर कस मलाई यो
अनि यस्तो बाटोमा अँध्यारो त हुन्छ त नि, कसरी हिँड्नु एक्लै? म त डराउँछु, तिमीहरू झन् कसरी हिँड्छौ?
अस्ति डर लागेर
त्यही भएर त नत्र भाइलाई बोलाइरहेको थिएँ, आउँछु भनेको थियो, अन्त त आउने भइस्। अनि ड्याडीलाई मैले भाइलाई नपठाउनु, ईशा आउँछ भनेर। केले खाएको यो यस्तो जुका? कति भुकेको काले पाडे,
हेर्नु न खोला
नाम चाहिँ के हो? काले पाडे भन्ने। आयो बिजोग बनाएछ कोलाको त। यहाँ आइपुगेको छौँ।
हामीले छिटै पुगिन्छ
पानी छिटाउँदैछ कि क्या हो?
होइन?
सास बढिरहेको मेरो। ओ यो बाटो सिधा रहेछ नि, उता तलदेखि कस्तो घुमाउरो थियो पहिलाको बाटो। यो बाटो चाहिँ म साथीहरू फर्स्ट टाइम होइन, फर्स्ट टाइम हिँड्दैछु, किनभने यो बाटो भर्खर भर्खर बनेको हो नि त। अनि यहाँ धानहरू हरियो हुँदै रहेछ। आहा कस्तो राम्रो है।
म आउँदा भर्खर सानो सानो
हाम्रो त यस्तो धानहरू रोप्दिनौँ, खेतीहरू अनि गर्दिनौँ, अनि कस्तो मनपर्ने कि यस्तो धानबारीहरू नि। ईशा दुःख चाहिँ थोरै हुँदैन यसको। हेर्नु सानो सानो गरा नि, यहाँ चाहिँ किन नरोपेको, बिउ नपुगेर कि यहाँ खाली छ।
यस्तो अन्त मिठो मिठो लाग्छ, मजा हुन्छ नि।
यस्तो छ घना जङ्गल। अरू बेला हो भने चाहिँ गाइस हामी चाहिँ त्यो तलबाट यस्तो खोला खोला आउँथ्यौँ क्या सिधा। अहिले चाहिँ बाटो यता बनेको रहेछ, त्यही भएर यतैबाट आइयो हामी पनि। हावा कस्तो चलिरह।
गाइज हामी चाहिँ नुनथलो पुगिसक्यौँ है। यो ठाउँलाई चाहिँ नुनथलो भन्छ,
पाकेको उयो पाकेर पनि दाना झर्नु आँट्यो।
वन करेला भन्छ है गाइज।
कति धेरै के आम्मा रातै मासतिर पनि यो झर्छ, पलाउँछ, आफै फल्छ, तरकारी हुन्छ त।
अनि मलाई पहिलो जति देखेको
बनकरेला रोप्नु नि पर्दैन, आफैले मिल्ने के। त्यसो मुन्टा पनि खाइन्छ नि त, मिठो हुन्छ।
कस्तो दामी धानबारी देखेको,
वाउ वाउ, भरे स्क्रिनसट गर्नु पऱ्यो हौ फोटो।
एकदम दामी दामी आइरहेछ है।
अब त्यहाँबाट आउँछ, त्यहाँबाट खिच्छ। उज्यालो हुँदैछ।
अँ दामी छ
कति मनपर्छ क्या मलाई पनि यो धानबारीहरू।
यी धानबारी।
त्यो भाइ बहिनीहरू आउँदैछ।
अब हामी चाहिँ यो बाटो चाहिँ उयासम्म मात्र पुग्छ, अलिक परसम्म। अनि त्यहाँदेखि त नि नाना उयो पो खोला पो चढ्नुपर्छ त थोरै।
पहिलाकै बाटो हो।
अँ
धान गरा गरा कस्तो राम्रो के
ओ कस्तो राम्रो तपाईँको आइराखेको। अँ ठिक्क ठिक्कको रहेछ है गाइज।
यतै सिधै हो।
अँ सिधै जान्छ। यहाँ चाहिँ
हो
पहिला उयो खोलामा हिँड्नु पर्थ्यो, अहिले चाहिँ बर्खामा बाटो बनाएको रहेछ। हेर्नु यहाँ चाहिँ अलिक उयो भएको छ नि गाइस। म पनि झन्डै एक महिना पछाडि मात्रै घर जाँदैछु कि, हिँड्ने नै बानी हराएछ हौ, कस्तो खुट्टा दुखेको।
म त यहाँ साथ बोलिराख्नु अलिकति आफ्नै कपडाहरू पनि भारी भइरहेको
मेरो यहाँ दुई तिन गोटा कपडा। अब चाहिँ खोला आउँछ। पहिला हामी यहाँ
कुच्चो अम्लिसो
वा
हाम्रो प्रमुख के भन्छ आय स्रोत, प्रमुख आय स्रोत नै कुच्चो हो नि त।
या
अरू बेला भने यो खोलाबाट साउनको कत्रो खोला हुन्थ्यो, बर्खामा कत्रो खोला बढ्थ्यो नि त, अहिले सजिलो भयो नि त्यो।
अन्त अनि हामी चाहिँ अब यहाँदेखि गएर यो ठाउँलाई चाहिँ नुनथलो भन्छ, अनि अलिकति माथिल्लोलाई चाहिँ भेङ्ले एक्लै भन्छ गाइज। हाम्रो घर ऊ माथि, ऊ माथिल्लो डाँडामा हो, देखिँदैन रहेछ।
फलेको चाहिँ छैन कि हुर्केको चाहिँ रहेछ नि पाकेर पनि।
हो ए वन करेला भन्छ क्या।
ऊ त्यहाँ एउटा छ बोकेको छ सकेको। मलाई त यो त कति मनपर्छ अब त,
यस्तो हुन्छ फल।
यसको तरकारी मलाई कति मनपर्छ क्या।
ऊ न हेर्नु, ऊ माथि धेरै छ
माथि छ तर टिप्नै सकिँदैन। अनि जुम गरेर देखा न कस्तो मजाले देखिन्छ
गाइज, पाकेको करेला है, वन करेला,
नि। भरे माथि राखि भेटिन्छ।
वन करेला।
जङ्गलमा के हाम्रो यसरी गाउँतिर त नि कति सब्जीहरू किन्नै पर्दैन क्या, केही किन्नु पर्दैन, आफै जङ्गलमै उम्रिने सब्जीहरू पनि हुन्छ।
ए म खास गरी के चाहिँ लिन गएको भन्दाखेरि नस्पति घुम्ने मान्छेहरूले कि हाम्रोमा त धेरै खाँदो रहेछ, त्यही भएर सकिसक्यो।
बाटोमै छ बहुत टिपेर खाइहाल्छ नि देखेपछि।
मम्मीले सकिसक्यो लिन आइज भन्दै हुनुहुन्थ्यो। हाम्रो अब
हामी भोलि नास्पतिको बोटमा पनि जानेछौँ साथीहरू।
भयो भने भरे बेलुकै गइन्छ नि।
छिटै छिटै त पुग्छौँ नि आमा तरमा त।
अनि अब यहाँदेखि कति पनि गाइस हाम्रो घर चाहिँ ऊ माथि एकछिन पक्नु ल, यो डाँडामा, यो डाँडामा है, यो डाँडा चाहिँ समला भन्छ साथीहरू। हो भाइरल
अगाडितिर त छ कि क्या हो?
होला। ऊ बहिनीहरूको कपडा पौडी छ कि क्या हो,
हो
हेर्नु त एकचोटि।
को बहिनीहरू कहाँको? उयो त विपनाको हो त। विपना
विपना हाम्रो गाउँको बहिनीहरू रहेछ है साथीहरू।
पौडी खेल्न आँटेको।
हामी नै एकछिन बसौँ न।
हामी चाहिँ यहाँ आइसकेको छौँ। बहिनीहरू चाहिँ पौडी खेल्दै रहेछ क्या। मलाई चाहिँ एकदम पहिलाको हाम्रो स्कुले जीवनको याद आयो क्या मलाई फेरि होइन। यसरी कपडाहरू राखेर खोलामा पौडी खेल्ने क्या। यहाँनिर चाहिँ पिउने पानी क्या, जरुवा पानी रहेछ। सो अघि यहाँ भाइहरूले खाँदै गरेको देखेको थिएँ, त्यही भएर म नि यहाँ आएको छु। टक्क पट्टा पनि यहाँ छ, भोगटेको पट्टा होइन। यसलाई चाहिँ रक्सी बनाइन्छ, यसको फललाई चाहिँ खतरा रक्सी हुन्छ साथीहरू। सो यो चाहिँ जरुवा पानी यहाँनिर उम्रेको पानी रहेछ। अब म चाहिँ जरुवा पानी पिउँछु। हेर्नु न, एक हातले त कस्तो नहुने यार, कचौरी बनाउनु खोजेको। अब पानी पिउने धेरै पछि यसरी जरुवा पानी चिसो पिउनु पाउँदा आनन्द आउने के साथीहरू। अब यहाँ रमिता हेर्छु एकछिन फेरि, भाइ बहिनीहरूको रमाइलो। हेर्नु न, कोही यता पत्ता झारपात टिपिरहेछन्, कोही यता के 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 गरिरहेछन्। आमामामामा है, रमाइलो छ जिन्दगी त। होस्, हामीलाई पनि याद आउँछ एकदम बिताएको समयहरू होइन। मलाई नि एकदम याद आइरहेछ। तिमीहरूको पौडी ठुलो भयो त, अनि लु खेल त, अनि जानुपर्छ। विपनालाई पौडिन नि आउँदो रहेछ नि त, फोहोर पस्छ आँखामा। धेरै दुःख नगर, बाढी आउँछ अहिले। खेल अब एकछिन चित्त बुझाउ अनि जानुपर्छ। ए केटाकेटीहरू त पौडिन पुरै जाडो हुन्छ नि, अनि चिसो पानी छ। सानो बहिनी पनि खेल्ने नपस्छ, ज्वरो आउँछ। तिमी दिदीहरू मात्रै खेल्छ। माथि गएछ एउटा बहिनी चाहिँ, पत्ता लिएर आइरहेछ ऊ यहाँ, पत्ता लिएर। ओइ कसले बोलाउँदैछ है? सोइनाले बोलाएको हो कि? आइडिया त यार यिनीहरूसँग गजबको रहेछ त नि। कहाँ कहाँबाट सिक्छौ यस्तो आइडिया तिमीहरूले? के भयो, ठोक्यो? भयो भयो ईशा, अब खेल, लु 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 खेल, जानुपर्छ। एकछिन खेल अनि पानी पर्छ फेरि। मौसम यस्तो भइरहेछ, हामी चाहिँ ऊ त्यो माथि पुग्नुपर्ने छ नि त, ऊ यता यता माथिल्लो गाउँमा माथि। भुलिएँ है साथीहरू, म नि भुलिएँ अब यता केटाकेटीहरूसँग। लड्छ है माथिबाट, लडिन्छ एकछिनमै। यिनीहरूलाई त यत्रो ठुलो पौडी बनायो त हौ। ल छिटो छिटो एकछिन खेल अनि जाम भनेको, खै यिनीहरू टेर्दै टेर्दैन, लड्छ लड्छ त्यहाँ माथिबाट। कामदैछन् जाडोले थरथर। म यतिकै बस्दा त मलाई जाडो भइसक्यो यिनीहरूलाई। यहीँनिर 2:30 बज्यो साथीहरू। हामी चाहिँ अब चाहिँ बल्ल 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 यिनीहरूको जरा उखालेर लानु आँटेको छु मैले चाहिँ। यसलाई चाहिँ लुगा फेर्नु लाएर यसको लुक्स चाहिँ पुरै चेन्ज भइसक्यो। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट फर्केको। विपना आऊ, लु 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 जानुपर्छ सबैजना। अब चाहिँ हामी फर्किँदैछौँ। तल छ त एउटा ब्याग लिउ, आऊ है आऊ है लु। सबैजना लाग्दैछौँ अब चाहिँ। यो यहाँ यस्तो माथि डुबिन्छ त, हिलोमा भाँसिन्छ। पानी पनि पर्ला जस्तो छ। आमामा हावा, यस्तो स्वच्छ वातावरण, चिसो हावा खान नपाएको धेरै भएको थियो।
हामी गएको भए त घर पुग्थ्यौँ नि।
अनि अहिले घर पुगिन्थ्यो नि त यहाँ बस्नु खोजेर नि एकछिन मात्रै हेरौँ बसौँ भनेको त खेल्नु थालिहालिस्, खेलेपछि निस्किँदै निस्किँदैन। बल्ल बल्ल यसको जरा उखालेर मैले चाहिँ लिएर जाँदैछु यसलाई।
अस्ति मलाई यहाँ
ओइ यो के रोपेको हौ त्यो सानो सानो
घाँस
धानै जान्छ यता चाहिँ।
घाँस कपाल
लाग्दिँदैछु म अब चाहिँ। यो चाहिँ अर्ग्यानिक क्या, हेर्नु न
रुखको है
कस्तो मजाले। अनि यस्तो काठ दाउरा भेटाएको क्या मुरा।
बनाएको होला नि।
हिँड्नु हिँड्नु हिँड्नु, चिप्लो ठुलो कस्तो मजाको के। वाउ। हामी चाहिँ साथीहरू तल जातेबाट आएर यो भेङ्ले एक्लै सबै पार गरेर यहाँ आइपुगेको छौँ। एउटा बहिनी ऊ, म बिचमा। सास बढेर हिँड्नै मुस्किल भइरहेछ हौ आमामा। के साह्रो हौ होइन, अनि के साह्रो हौ हिँड्ने बानी हराएको, म त छक्क पर्छु क्या साथीहरू। अब यो जङ्गल घना जङ्गल छ, अरू बेला चाहिँ यो बहिनी एक्लै यो बाटो ओहोरदोहोर गर्छ अरे क्या। आज त अझै बेला छ, अरू बेला त आज शुक्रबार हो अनि 1 बजी छुट्टी भएर, अरू बेला चाहिँ 4 बजी छुट्टी हुन्छ। अनि यहाँ त अँध्यारोमा आइपुग्छौ त नि, घर राति पुग्छौ नि विपना। बोल्दैन। 6:30 कटेपछि।
अहिले 6:30 बजी त अँध्यारो हुन्छ नि।
यो चाहिँ भेङ्ले हो, यहाँ चाहिँ धेरै घरहरू छैन।
मऱ्यो हौ म त।
अब यो जङ्गल पार गरेर हामी चाहिँ माथि रोड बाटोमा चाहिँ निस्किनु पर्नेछ। उता रोड बाटो पनि जङ्गलै जङ्गल छ कि, त्यही भएर अहिले कोही नहिँदो रहेछ त्यता, त्यही भएर यही बाटो आएको हामी पनि। अनि अब हामी यो जङ्गल फेरि अलिकति यहाँ पार गरेपछि चाहिँ रोड बाटोमा निस्किन्छौँ। त्यस पछाडि फेरि सर्टकट बाटो जानुपर्ने हुन्छ, अनि मात्र हाम्रो घर आउँछ। साथीहरू बोल्न नि सकिरहेको छुइनँ, यस्तै चलिरहेछ जिन्दगी। आया थाक्यो हौ विपना। विपना तिमीलाई डर लाग्दैन यो बाटो एक्लै हिँड्दा? डर लाग्दैन? यता त सानै सानो गाडी छ त।
कत्रो हावा आउँदो रहेछ हाम्रोतिर,
ओइ हो त, हावाहुरी चल्दैछ।
मान्छे उडायो अब।
यस्तो घना जङ्गलमा यो बहिनी एक्लै ओहोरदोहोर गर्छ अरे क्या, म त छक्क परेँ।
हामी चाहिँ
गाह्रो छ गाइज, हाम्रो गाउँबाट तल स्कुल झर्नलाई पनि कति दुःख छ।
उता रोडबाट गयौँ भने पनि जङ्गलै जङ्गल, यो खोलाबाट भने खोलाको पनि डर भयो। अनि यहाँ पनि जङ्गलै छ, हावाहुरी आयो भने गाह्रो छ।
यस, भेरी गुड। त्यहाँ चाहिँ हिँडेको भिडियो बनाउनु पर्ने रहेछ नि नाना।
है है, यहाँ हिँड्नु नसकेबाट त हिँडेको भिडियो।
ब्याग स्याग हिँडेर
यो ब्याग पनि यार जति हिँड्छु त्यति गरौँ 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 हुँदै जान्छ, यहाँ थपिँदै जाँदैछ कि क्या हो भारी। ओइ किरा हेर्दा के फल जस्तो छ, तर यो छोयो भने परान परान गइन्छ साथीहरू,
अत्ताली गइन्छ।
परान गइन्छ। मै हतपत निको हुँदैन त।
बाख्राले यही खाएर कराएको
अँ बाख्राले घाँसमा खान्छ नि, कति कराउँछ।
केमा
अँ ल हामी चाहिँ जाँदैछौँ।
यसलाई त मासतिर छोप्यो
अब चाहिँ हामी एकैचोटि माथि रोड पुग्छौँ, त्यस पछाडि चाहिँ के के हुन्छ हेर्दै गरौँ साथीहरू। अहिले चाहिँ हामी यो घना जङ्गलमा हिँडिरहेछौँ।
उराउलाई। ए आम्मा, कपाललाई थाहा न थाहा उडाएर
गाउँले स्वागत गरिरहेछ, वनपाखाले स्वागत गरिरहेछ हामीलाई।
मुनाजीलाई यत्तिको हावा चाहिँ हुनै पर्छ इटहरीतिर पनि।
यतिको चाहिँ हुनुपर्ने हो। मैले सिएको मान्छेहरू भने यो बाटो देख न, यस्तो बाटोमा डराएर मर्छ, यति दुई खुट्टाको त अट्ने बाटो हो नि।
हो, ओरिजिनल चप्पल
दुलो परेको छ। अस्तिको भयो के, अलिक बोकिराख्नु नि त।
लाउनु
साथीहरू अब चाहिँ रोडमा पुग्न आँट्यौँ है।
एकदम साफ पर्यो।
उकालो छ बाटो चाहिँ यस्तो छ, हावा चलिरहेछ, शीतल शीतल छ, चिसो चिसो मौसम, अन्धकार छ साथीहरू, धुम्म धुम्म ज्यामिरेको मौसम चाहिँ। हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब यहाँबाट उयो उकालो डाँडा काटेपछि चाहिँ हाम्रो घर आउँछ। तर यहाँ पानी छिटाउँदैछ, पुरै पानी परिरहेछ, त्यही भएर हामी चाहिँ छाता ओढेर जाँदैछौँ। मलाई चाहिँ छाता ओढ्न नि हावाले दिएको छैन। इसाले चाहिँ खोइ कसरी समाउँदैछ, दुई हातले समाउँदै रहेछ। यहाँ चाहिँ धान रोप्नको लागि तयारी अवस्था रहेको छ यहाँनिर खेतबारी चाहिँ। अब त्यस्तै त भनौँ होइन साथीहरू। अनि अब चाहिँ साथीहरू घर पुग्नै आँट्यौँ। अनि आजको मेरो भ्लग यही अन्तिम गरौँ भनेर सोचिरहेको छु। अब जे जस्तो भए पनि होइन, भ्लग हेरिदिनु भयो अन्तिमसम्म, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब म गाउँ आइसकेको छु, भोलिबाट नयाँ नयाँ भ्लग आउनेछ, गाउँघरतिरको भ्लगहरू म बनाउने छु। नयाँ नयाँ भ्लगहरूको साथमा म उपस्थित हुने नै छु फेरि फेरि। आजको लागि चाहिँ यहीँ नै मेरो भ्लग अन्तिम हुन्छ साथीहरू। सो साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Bye bye guys, do not forget like, comment, share and subscribe.
Bye bye guys.